हाई सबैजना, युट्युब हेरेर बसिरहनुभएका सबै दर्शकवृन्दहरूलाई मेरो न्यानो अभिवादन। आज म विभिन्न कलाकारहरूको विभिन्न आवाजहरू निकालेर हजुरहरूलाई मनोरञ्जन दिने प्रयासमा छु। एउटा ट्राई मात्रै हो, मिल्यो भने मिलिहाल्यो, मिलेन भने ठिकै छ, के जान्छ र भन्ने हिसाबले मैले यो प्रस्तुत गर्दैछु। फर्स्ट अफ अल हामी गर्दैछौँ, म गर्दैछु खड्काजी र तक्मे बुढाको संवाद एउटा।
हाउ झुसे, हाउ के भयो अनि अहिले त अनि पुरै मर्न आँटेको बिरालो जस्तो भएर गीत गाउँदैछस् त, अरू बेला त राम्ररी गाउँथिस् त, अनि के भयो अनि? साह्रै टेन्सन भइरहेछ हौ, साह्रै टेन्सन भइरहेछ क्या भनौँ। हौ लु दुई डिकी हुँदा त अरू खुसी हुन्छ, त टेन्सन त उल्टो जन्मेको थिइस्। होइन नि खड्का टकमे नि, खासमा कुरो के भनेदेखि मैले डाक्टर कहाँमा गएर बन्ध्याकरण गराइरहेथेँ। बन्ध्याकरण गराएको डाक्टरले अब तपाईँको बच्चा हुँदैन, ढुक्क भएर रमाइलो गर्नुहोस् भनेको थियो। तर अहिले यसो विचार गर्दाखेरि रमाइलो गर्ने दिन गए जस्तो लागेर पुरै मलाई त साह्रै नराम्रो लागिरहेछ हौ। पुरै कस्तो दिन पनि मलाई त रात जस्तो लाग्न थाल्छ।
हौ अनि रात जस्तो लागेको त राम्रो नि, अनि जतिखेरै रमाइलो हुन्छ।
त्यहाँनिर टक्मा बुढा आफूलाई टेन्सन भएर मर्ने बेला भइरहेछ, तिमी टेन्सन छौ।
हौ लु भन त, हौ के पो गरेको अरे तैँले, के कोरोन भन्दै थिइस्, के कोरोन गरेको अरे? हौ बच्चा नहुने के गरेको थिइस्?
बन्याकरण, पुरुष बन्याकरण भनेर डाक्टरले चिरेर गरिदियो। अब तपाईँको बच्चा हुँदैन, अब तपाईँले जति सुकै रमाइलो गरे भने बच्चा चाहिँ हुनै हुँदैन भनेको थियो हेर्नुहोस्। तर फेर न अठार महिनावारी रोक्यो मान्छे, कसो गर्नु कसो गर्नु पो भएको छैन हौ।
हौ त्यो डक्टरलाई किन दोष दिन्छस् त अनि? ठिकै गरेको थियो होला नि त, बन्ध्याकरण गरेको गर होला नि त राम्रैसँग।
राम्रैसँग गरेको भए अहिले त्यस्तो हुन्थ्यो? यहाँ आफू बाउ हुन आँटिसक्यो यति कलकलाउँदो उमेरमा।
हौ त्यो डक्टरको के दोष छ नि? डक्टरले तेरो पो बन्ध्याकरण गरेको थियो त, मेरो त थिएन नि त्यसका बाद।
बुढा के भन्यो तिमीले?
हौ के होइन, लु बाउ भन्ने भइछस्, लु बधाई छ भनेको। यसरी हाम्रो तक्मे बुढा र खड्काजीको संवाद चाहिँ सक्यो होइन। अब आवाजहरू निकाल्ने क्रममा भनेको हाम्रो अलिकति म राजनीतिक क्षेत्रतर्फ लाग्छु। हाम्रो केपी ओलीले खुब दिनुभएको थियो, एकचोटि मजाले भाषण दिनुभएको थियो।
मलाई यो नेपालको अवस्था हेरेर, नेपालका सत्तामा भएका मान्छेहरूको अवस्था हेरेर बडो ताजुब लाग्छ। सबै नेपाली जनताहरूले दुःख पाइरहेछन्, ग्यासको सिलिन्डर पाउँदैनन्, पेट्रोल हाल्न बाइकमा खाली ट्याङ्की लिएर हिँड्नुपर्छ, सबै गाह्रो भइरहेछ। अब म हेर्नुहोस्, म प्रधानमन्त्री भएपछि सबैको घर घरमा ग्यास पाइपबाट पुर्याइदिन्छु। फिटिक्क हाल्दा फिटिक्क आगो बल्छ चुल्हामा, सिलिन्डर बोकेर जानै नपर्ने। म जस्तो नेता भनेको त नेपालले पाउनु भनेको ठुलो भाग्यको कुरा हो। यो भनेको एकदमै नेपालीहरूको अहो भाग्य हो।
यसो भन्नुभएको थियो, लास्टमा केही पनि भएन, केपी ओलीको पनि त्यस्तो। अब एक दिन शेरबहादुर देउवालाई चाहिँ पत्रकारले सोध्नु भएछ, के सोध्नु भएछ भने, ल शेरबहादुरजी अब तपाईँ चाहिँ कस्तो खालको नेता हो एकचोटि भनिदिनुहोस्।
के भनिरहेछु म भनेको नेपालको देशको सबैभन्दा कुशल राम्रो सफल नेता हो। हेर्छु म जतिको नेता नेपालले पाउँदैन हेर्छु।
नेताजी अलिक बोलेको बुझेन, अलिक बिस्तारै बोल्दैन।
मैले बोलेको म आफै बुझ्दिनँ, तिमीले के बुझ्थ्यौ? कसरी बुझ्छौ तैँले? उसले जिब्राको करेन्ट लगाइदिए अहिले।
यस्तो भएको थियो शेरबहादुर देउवाको। अनि एक दिन हाम्रो त्यसै गरी हाम्रो आइतेलाई चाहिँ पुरा भुँडी दुखेछ, पुरा भुँडी दुखेछ। अनि डक्टरकोमा जानुभएछ। डक्टरकोमा गएपछि चाहिँ अनि डक्टरले सोधेछ, आइतेजी के भएर भुँडी दुख्यो, के खानु भएको छ त्यस्तो?
के खानु रे डाक्टर साहब, यो बेलुकाको बासी मोमो खाथेँ भन्छु म।
अनि बासी मोमो त खानु हुँदैन नि त, अनि कस्तो तपाईँ यस्तो पढे लेखेको जस्तो देखिनुहुन्छ हेर्दाखेरि, बासी मोमो खाने हो त? कति खानुभएको छ? थुप्रै खानुभयो क्या भेट्यो भने?
के भन्नु डाक्टर साहब, आफ्नै होटल छ भन्छु म। आफ्नै होटलको सामान कसरी खेर फाल्नु भन्छु म। हिजो रहेको जम्मा 128वटा मात्रै खाएको भन्छु म।
थोरै खानुभएको रहेछ। ओके, यसै अब त्यसै गरी हाम्रो माग्ने बुढाको एउटा छक्का पन्जाको क्लिप हुन्छ।
त्यसका बाजे हल्का रमाइलो। हेर बाबु, कानका जम्मा दुईटा काम हुन्छन्, एउटा समाचार सुन्ने, अर्को चस्मा अड्याउने। अब खसीले न समाचार सुन्छ न चस्मा अड्याउँछ, अनि काम नलाग्ने चिज पनि खान पाउनु। त्यसका बाजे हल्का रमाइलो।
माग्ने बुढाको यस्तो छ है। त्यसै गरी हाम्रो अब गर्दै जाँदा गर्दै जाँदाखेरि खडानन्द गुरु।
हरिओम त्यसै नारायण काशी काशी बाबु, म हात छैन अनुहार हेरेरै भन्दैछु ल। हेर तिमी चाहिँ मैले यत्रो क्यारिकेचर गरेर युट्युबमा हाल्दा पनि हाँसेनौ भनेदेखि बुढी फुटेरै मर्छौ ल।
Okay, thank you.